नमस्कार। सरकारले सूचीकृत नभएका सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरेको छ। त्यो सँगै युट्युब पनि अब नचल्न सक्छ, फेसबुक नचल्न सक्छ। सूचना र जानकारीहरू कहाँबाट लिने त? बजारको चिरफार.com। यहाँ तपाईँले मजाले सबै सूचनाहरू जानकारीहरू लिन सक्नुहुन्छ र बजारको चिरफारको भाइबर ग्रुपबाट पनि मजाले सूचना जानकारी लिन सक्नुहुन्छ। त्यस्तै हामी टिकटकमा पनि छौँ, टिकटकबाट पनि हामी अपडेटहरू प्रसारण गर्ने रहन्छौँ र भिडियो, विशेष गरी बजारको चिरफारको स्पेसियल भिडियोहरू तपाईँले टिकटकमा पनि अब हेर्न सक्नुहुन्छ। यो जानकारी मैले सुरुमै दिएँ र अहिलेलाई चाहिँ अब आउने बजारको चिरफारको एपिसोड जुन हामी टिकटकमा प्रसारण गर्दैछौँ त्यसमा चाहिँ के के विषयवस्तु रहन्छन् त भन्ने विषय छोटकरीमा म प्रस्तुत गर्दैछु। एकदमै महत्त्वपूर्ण एउटा निर्देशिका सार्वजनिक भएको छ। यो चाहिँ बीमा प्राधिकरणले बीमा कम्पनीहरूको लागि, बीमा कम्पनीहरूले जुन लगानी गर्छन् त्यो लगानीलाई नियमन गर्नको लागि एउटा निर्देशिका सार्वजनिक गरेको छ। पहिला पनि थियो निर्देशिका, यो निर्देशिका त्यसमा संशोधन भएको हो र संशोधित यो निर्देशिकामा चाहिँ के छ त नयाँ व्यवस्था, अलिकति यसमा म जान चाहेँ। पहिलो कुरा, यहाँ मैले पुनर्बिमाको कुरा राखेको छैन, जीवन बिमा र निर्जीवन बिमाको मात्रै राखेको छु। अर्को फेरि लघु बिमा कम्पनीहरू पनि छन्, तिनीहरूको पनि छुट्टै छ। अहिलेलाई चाहिँ जीवन बिमा र निर्जीवन बिमा र अझै सबैभन्दा ठुलो लगानी गर्ने जुन कोष हुन्छ जीवन बिमा कोष, त्यहाँ ठुलो पैसा हुन्छ। र योभन्दा अगाडिको व्यवस्था के थियो त? जीवन बिमा कम्पनीहरूले आफ्नो कुल लगानीको 10% जति टोटल लगानी हो, अब कुल लगानीभित्र लगभग लगभग जुन बिमा कोष छ त्यो बिमा कोषलाई कुल लगानीको रूपमा परिभाषित गरेका छन् कतिपयले। अब त्यो कुल लगानीको कसरी त्यसको निर्धारण हुन्छ र त्यसको 10% कति आउँछ त, र अहिलेसम्म कुन बिमा कम्पनीहरूले कति चाहिँ लगानी गरेका छन् त सेयर बजारमा भन्ने विषय हामी आउने एपिसोडमा प्रस्तुत गर्नेछौँ। 10% कुल लगानीको टोटल लगानी गर्न पाउने र त्यो मध्ये पनि फेरि कुनै एउटा कम्पनीमा लगानी गर्नु छ भने त्यो कम्पनीको चुक्ता पुँजीको 15% मात्रै लगानी गर्न पाउने। त्यो भन्नुको अर्थ तपाईँलाई म बुझाउँछु, इक्जाम्पल दिन्छु। उदाहरणको लागि नेपाल लाइफ इन्सुरेन्स एउटा इन्सुरेन्स कम्पनी हो। अब नेपाल लाइफ इन्सुरेन्सको मानौ उसले लगानी गर्न पाउने उसको कुल लगानी भनेको जम्मा कति छ त? 100 अर्ब छ। म उदाहरण दिँदैछु यो कुरा। र 100 अर्ब मध्येको अब सेयर बजारमा जम्मा कति लगानी गर्न पायो त उसले? 10% भनेको 10 अर्ब मात्रै लगानी गर्न पायो। यो व्यवस्था थियो पहिला, अब यसमा संशोधन भएको छ, के भएको छ त्यो म अहिले भनिहाल्छु। अब यो 10 अर्ब मध्ये पनि जस्तो म एउटै कम्पनीमा सबै पैसा हाल्छु भन्दाखेरि त्यो कुनै कम्पनी छ, मानौ नेपाल लाइफले चाहिँ एउटा कुनै कम्पनीलाई एक्स भन्ने कम्पनीमा लगानी गर्दैछ, ठिक छ। यो कम्पनीमा अब यो कम्पनीको चुक्ता पुँजी यदि 10 अर्बकै चुक्ता पुँजी हो भने यो 10 अर्बको 15% भन्दा बढी रकम लगानी गर्न पाइएन, ठिक छ, यो कम्पनीमा। यसको अर्थ कुनै एउटा सर्टेन कम्पनीलाई कुनै बिमा कम्पनीले पुरै खरिद गरेर कर्नरिङ नगरोस्, मूल्य उचाल्नतिर नलागोस् भन्ने खालको नियत, त्यो खालको चाहिँ मनसाय देखिन्छ बिमा प्राधिकरणको। अब यो व्यवस्था थियो पहिला, अब अहिले के परिवर्तन भयो त? यो 10%लाई बढीमा 15% बनाइयो, भनेपछि 5% थप गरियो, 50% क्यापासिटी बढाइएको छ। त्यो भनेको धेरै हो। कति हो त म तपाईँलाई तथ्याङ्कमा देखाउँछु अब आउने एपिसोडमा, र त्यो एपिसोड हेरौँ, युट्युब खुल्यो भने चल्यो भने युट्युबमै प्रसारण गरौँला, नत्र हामी टिकटक मार्फत अथवा अरू भाइबर अरू माध्यमबाट पनि तपाईँहरू समक्ष प्रस्तुत हुनेछौँ। निर्जीवन बिमाको हकमा त्यस्तो केही पनि परिवर्तन गरिएको छैन। पहिला जुन कुल लगानीको 10% गर्न पाउने भन्ने छँदै नै छ, चुक्ता पुँजीको 15% एज it is छ, यो सेम माथि मैले जुन अघि नै भने त्यस्तै नै हो यो। तर जुन यो जीवन बिमा कम्पनीको कुरा छ र पुनर्बिमा पनि केही परिवर्तन गरिएको छ, यसरी नै यो 10लाई 15 बनाइएको छ।
र विशेष गरी यो जीवन बिमा कम्पनीको 10लाई 15 बनाउनु भनेको एकदमै धेरै डिमान्ड यसले क्रिएट गर्न सक्छ। अर्बौँको, दसौँ, बिसौँ, तिसौँ अर्बको डिमान्ड क्रिएट गर्न सक्ने त्यो स्पेस थपिएको छ, जुन एकदमै गुड न्युज हो सेयर मार्केटको लागि। र एउटा कुरा के बुझ्न सक्छौँ हामी भने यो जुन जीवन बिमा कम्पनीहरूको फन्ड छ यति बेला के छ त, ब्याजदर कम छ। पहिला जब ब्याजदर माथि थियो 10, 11, 12% यस्तो थियो, त्यो बेलामा चाहिँ यिनीहरूले के गरे त, हुन त यिनीहरू संस्थागत निक्षेपकर्ता हुन्, यिनीहरूले चाहिँ व्यक्तिगत निक्षेपकर्ताले जति पाउने हो त्योभन्दा कम नै पाउँछन् ब्याज, तैपनि 9% को हाराहारीमा, 10% को हाराहारीमा यिनीहरूले पाइरहेका थिए। यो आजभन्दा 1.5-2 वर्ष अगाडिको कुरा हो। त्यसपछि घट्दो क्रममा गयो मुद्दती निक्षेपको ब्याजदर र अहिले त यिनीहरूलाई 4-5% पनि पाउन गाह्रो छ मुद्दती निक्षेपमा। त्यसैले धेरै रकम यिनीहरूले चाहिँ सेयर बजारमै लगाएका छन्। मैले अघि नै भनिहालेँ अहिलेसम्म कति लगाए, अब कति लगाउन सक्छन् त, कुन जीवन बिमा कम्पनीले, कुन निर्जीवन बिमा कम्पनीले, यो सबै डेटा हामी प्रस्तुत गर्दैछौँ आगामी एपिसोडमा। एउटा कुरा यो भयो। अब अर्को कुरा चाहिँ, अर्को एकदमै महत्त्वपूर्ण कुरा, विशाल बजार कम्पनी बीबीसीले बजारलाई चाहिँ यति बेला उतार चढाव गराइरहेछ। बीबीसीलाई त केही समय अगाडि एकजना लगानीकर्ताले भन्दै गरेको पनि म सुन्दै थिएँ, बीबीसी भनेको चाहिँ यता पनि लपक्कै उता पनि लपक्कै, बजार बढ्दो क्रममा गयो, बजार बढाउनलाई बीबीसीले ठुलो भूमिका खेल्ने, किनकि बीबीसी 100 अङ्क बढ्दा यता नेप्से सूचक वात्तै बढिदिने, अनि बजार घट्दो क्रममा जाँदै गर्दा तलतिर बजारलाई चाहिँ पेल्न पनि फेरि बीबीसी नै प्रयोग हुने। मैले भनिहालेँ बीबीसी 100 अङ्क बढ्दा धेरै बढ्छ भने 100 अङ्क घट्दा फेरि धेरै घट्छ पनि नि त फेरि हो, त्यसरी बीबीसीको प्रयोग भएको छ। अब यो कुरा म तपाईँलाई देखाउँदैछु यहाँनिर बीबीसी विशेष गरी सबैभन्दा धेरै बीबीसीको जुन त्यो फिचर, किनभने बीबीसी अहिले बजारमा तपाईँ देख्न सक्नुहुन्छ, म तपाईँलाई ठ्याक्कै नेपाल स्टक एक्सचेन्जको साइटमा लगेर देखाइदिन्छु। बीबीसीको सूचीकृत सेयर धेरै छ, तर सूचीकृत सेयर धेरै भए तापनि बीबीसीको साधारण तर्फको सेयर कति छ त बीबीसीको, विशाल बजार कम्पनीको, त्यो यदि हामीले हेऱ्यौँ भने बीबीसीको जम्मा पब्लिक सेयर भनेको 4,18,000 किता मात्रै हो र प्रमोटर सेयर थुप्रै छ, 3,96,81,000 किता छ। यो सबै नेपाल सरकारको नामको सेयर छ, अधिकांश सेयर यहाँ मध्येको, र नेपाल सरकारको नामको सेयर त्यो बिक्रीमा आउँदैन, प्रमोटर सेयर हो। र थोरै किता मात्रै बजारमा ट्रेडेबल छ, सूचीकृत धेरै किता छ, मार्केट क्यापिटलाइजेसन हाई छ, अनि यसमा आउने थोरै उतार चढावले पनि मार्केटलाई नै हल्लाइदिन सक्छ। त्यसैले बीबीसीको प्रयोग भइरहेछ। त्यसको मैले ठ्याक्कै एउटा इक्जाम्पल दिन चाहेँ तपाईँहरूलाई। यो दिनमा, यो जुन मङ्गलबारको दिन हो, यो दिनमा के गरियो त भन्दाखेरि मजाले माथि थियो, अझ अन्तिम 15 मिनटको हेर्नुपर्छ, किनकि 15 मिनटको एभरेजको आधारमा क्लोजिङ प्राइस निर्धारण हुन्छ। अनि बीबीसीको क्लोजिङ प्राइस तलतिर हुँदाखेरि त के हुने भयो त, नेप्सेकै क्लोजिङ प्राइस तल हुने भयो। अनि यहाँनिर अन्तिम 15 मिनट म ठ्याक्कै तपाईँलाई देखाइदिन्छु, अन्तिम 15 मिनटमा कसरी मजाले यसमा चाहिँ खेलियो त भन्ने विषय हामीले मजाले हेर्न सक्छौँ। 30 मिनटको चार्ट हेरे पनि काफी हुन्छ यो, अथवा 15 मिनटकै हेरौँ यसलाई चाहिँ। 15 मिनटको चार्ट यदि हामीले हेऱ्यौँ भनेदेखि पहिला यो तपाईँको 15 मिनटको दौरानमा तपाईँले हेर्नुभयो भनेदेखि के भएको छ त भन्दाखेरि यहाँ माथि थियो प्राइस 5300को आसपासमा, 5378 भनेपछि 5400को आसपासमा, झ्याप्पै तल यहाँसम्म पनि पुग्यो प्राइस, त्यो भनेको कहाँसम्म त 5100को आसपाससम्म पनि पुग्यो र 5200तिर गएर माथि गएर बस्यो। यो बीबीसी ठुलो किता त्यहाँ मजाले त्यहाँ के भएको छ त, सेल भएको छ। र अन्तिम 15 मिनटमा जुन अहिलेको जुन क्लोजिङ प्राइसको अहिलेको सिस्टम छ, 15 मिनटमा घटेपछि त के हुने भयो त, त्यसले त क्लोजिङ प्राइस त तलै देखाइदिने भयो। यसरी चाहिँ बीबीसीमा खेल्ने काम गरियो। र अब अहिले के हुँदैछ त, अहिले के हुँदैछ भनेदेखि जस्तो मैले भनिहालेँ तपाईँलाई, यो बिमा कम्पनीहरूले लगानी गर्ने दायरा सेयर बजारमा त्यो बढाइदियो बिमा प्राधिकरणले। अब फेरि राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जुन सेयर कारोबारमा एक वर्षसम्म बेच्न नपाउने जुन व्यवस्था अहिले छ, त्यसमा पनि राष्ट्र ब्याङ्क लचक हुन सक्ने, त्यो पहिलेदेखि नै राष्ट्र ब्याङ्कको छलफलको क्रममै भएको कुरा हो र त्यसमा पनि केही हुनसक्छ। यी सबै कुराहरू हुन सक्छन् र यी सबै कुरा हुँदै गर्दाखेरि चाहिँ बजारको गति त राम्रै हुनसक्छ, सबै कुरा राम्रै छ। यो सबै कुरा मजाले बुझेका बिग प्लेयरहरूले चाहिँ अहिले चाहिँ मजाले खेलेकै देखियो बजारमा, किनकि यो बिबिसीलाई घटाउने, बजारलाई चाहिँ माथि लगेर बेच्नु पर्दा बिबिसी बढाउने अनि तलतिर ल्याउनु पर्दा बिबिसी घटाउने, यो खालको चाहिँ त्यो प्रपञ्च बजारमा देखिएको छ। र अरू प्रसङ्गहरू, बजारको कुरा के हो त, टेक्निकल्ली के हुँदैछ बजार र अरू के छन् त घटनाहरू जसले बजारलाई प्रभाव पार्न सक्छन्, यो विषयमा हामी आउनेछौँ अबको बजारको चिरफारको एपिसोडमा। त्यतिन्जेलसम्म बजारको चिरफारलाई सब्सक्राइब गर्नुहोला, युट्युब चलिन्जेलसम्म युट्युबमा हेर्नुहोला यो भिडियोलाई। र अर्को कुरा चाहिँ बजारको चिरफारको हाम्रो जुन टिकटक, त्यसको लिङ्क राखिदिन्छौँ हामी यो भिडियोको डिस्क्रिप्सनमा, हाम्रो भाइबर ग्रुपको त्यसको लिङ्क राखिदिन्छौँ, मजाले तपाईँ त्यहाँ जोडिनुहोस्, टिकटकमा जोडिनुहोस् अनि हामी त्यतै जोड्यौँला यदि युट्युबको प्लेटफर्म चलेन भने। हस्, thank you so much.